कालले कति बेला कसलाई टिपेर लैजान्छ भन्ने पत्तै नहुने यो दुई दिनको जिन्दगीमा के का लागि झगडा गर्ने? तेरो मेरो भनेर झगडा गर्नु सट्टा यो दुई दिन पाएको जिन्दगी हाँसी खुसी सुखले बाँच्नु नै सबैको लागि बेस हुन्छ।
मूर्खहरूदेखि काल पनि डराउँछ। तपाई संसारको इतिहास पल्टाएर हेर्नुहोस्, पराए कालले मूर्खलाई भन्दा चाँडो विद्वानलाई उठाएर लगेको इतिहास छ। मलाई यहाँ देखेर अचम्म लाग्यो होला हैन? तपाईहरू मलाई जेल पठाएर चैनको सास फेर्न पाउँछु भन्ने भ्रमबाट मुक्त हुनुहोस् र अब युद्धका लागि तयार हुन भन्नुहोस् तपाई आफ्नो भाउजूलाई। अबको युद्धमा तपाईको भाउजूलाई ढाडमा होइन, सिधा कञ्चटमा गोली लाग्नेछ।
दीपक, प्लिज यो लडाइँलाई यहीँ बन्द गर। भोलि मर्दा पर्दा एक अर्कालाई काम लाग्ने मान्छे एक अर्कालाई मार्न तछाड मछाड नगर। यसले कसैलाई फाइदा हुँदैन।
फाइदा र घाटाको हिसाब किताब व्यापारीले राख्छ। म त तपाईको भाउजूको नजरमा गुन्डा हो। गुन्डाले जहिले पनि अपराधको मात्रै हिसाब राख्छ।
दीपक, तिमी हाम्रो घरको सदस्य जस्तै हो। तिमीलाई मेरो दाइले मलाई भन्दा बढी विश्वास गर्नुहुन्छ, भाइ जस्तै मान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो लडाइँलाई यहीँ बन्द गरिदिऊ।
भाइ जस्तो मान्नु र साँच्चीकै भाइ मान्नुमा धेरै फरक छ। तपाईको दाइले मलाई भाइ जस्तो मान्नुहुन्छ, तर भाइ त मान्नुहुन्न नि।
हेर दीपक, गल्ती तिमीबाट पनि भएको छ। तिमीले भाउजूसँग ब्ल्याकमेलिङ गरेर पटक पटक पैसा असुली गरेका छौ। यो कुरालाई हामीले सहेर साधारण रूपमा लिएका छौँ।
तपाईँलाई थाहा छैन होला, कुकुरलाई हड्डी र मान्छेलाई पैसाले कहिल्यै पुग्दैन भन्ने कुरा अब थाहा पाइराख्नुहोस्।
मलाई होइन, आफ्नो घमण्ड, अहङ्कार र लोभ लालचलाई हान्नुहोस्। यदि म प्रति तपाईँ र दाईको नियत सफा छ भने अहिले नै नेपाल बोलाउनुहोस् दाईलाई र भन्न लाउनुहोस्, बहिनी यो सब गलत हो भनेर। सक्नुहुन्छ तपाईँ?
र अब युद्धका लागि तयार हुन भन्नुहोस् तपाईँ आफ्नो भाउजूलाई। अबको युद्धमा तपाईँको भाउजूलाई ढाडमा होइन, सिधा कञ्चटमा गोली लाग्नेछ।
तपाईँ रातभरि यसरी नै सोचेर छतमा बिताउने विचार गर्नुभयो?
मेरो दाई निकै कमजोर मान्छे हुनुहुँदो रहेछ। चारजना परिवार सम्हाल्न नसक्ने मेरो दाई फौजीमा हुँदा थुप्रै सिपाहीलाई तलाई भनेर फुर्ती लगाउनुहुन्थ्यो।
तपाईँका दाई लाचार छन् भन्ने कुरा त मलाई पहिला नै थाहा थियो। जति बेला तपाईँलाई अप्ठ्यारो परेको समयमा तपाईँका दाईले चुइक्क पनि बोल्न सकेका थिएनन्।
त्यति बेला त मेरो आफ्नै कारणले दाईले मुख खोल्न सकेका थिएनन् भन्ने मलाई लागेको थियो, तर होइन रहेछ। मेरो दाई साँच्चीकै कमजोर हुनुहुँदो रहेछ।
अनि तपाईँका दाई घर फर्कँदैनन् रे कि उतै उतै काशी गएर खरानी दसेर बस्छन्?
खै कतिचोटि फोन गरिसकेँ, दाई घर बर्बाद भयो आउनुहोस् भनेर। धेरै पटक सम्झाइसकेँ, आउँछु आउँछु भन्छन्, तर मेरो विचारमा दाई अब घर फर्किनुहुन्न।
जेसुकै गरून् उनीहरूले, छाडिदिनुहोस् त्यो कुरा। हिँड्नुहोस्, अबेर भइसक्यो, जाउँ भित्र।
जाउँ हिँड।
आउँछ, सबको पालो आउँछ। कर्मको फल सबले भोग्नुपर्छ।
भोगाउनु पर्छ दादा। तपाईमाथि त्यत्रो अपमान यो कदापि हुन सक्दैन। त्यो पुलिसको छाला काटेर घाममा सुकाएर मादल बजाउनु पर्छ दादा।
तँ चिन्ता नगर, त्यसको छाला काट्ने पनि समय आउँछ। मादल रोदी घरमा बजाउँदा मात्रै राम्रो सुनिन्छ, त्यसकोमा होइन।
यो ठाउँमा आजसम्म कोही पनि पुलिस आउने आँट गरेको थिएन जसले तपाईँमाथि यत्रो अपमान गरोस्।
सायद पहिला पनि यस्तो भएको हुन्थ्यो भने म अलि सजग हुने थिएँ। यहाँ आउने प्रत्येक पुलिसको कुण्डली निकालेर राख्ने थिएँ मैले।
दादा तपाईँ भन्नुहोस् मात्र, त्यसलाई म आजै उडाइदिन्छु।
धुलो नउड्ने गरी पात मात्रै उडाउनुपर्छ, फेरि पातसँगै उडेको धुलोले आफैलाई असर गर्छ।
नेपालीमा एउटा उखान छ नि, काग धेरै बाठो भयो भने कुन्नी के जाति खान्छ रे भनेर। तपाईँ त्यही बाटो हिँड्दै हुनुहुन्छ।
तपाईँ ठुलै भ्रममा हुनुहुँदो रहेछ। मैले आफूले आफूलाई काग होइन कैली सम्झेको छु।
मान्छेले आफूले आफूलाई जे सोच्न पनि पाउँछ, तर त्यति मात्रै सोच्नु जति आफ्नो औकातले भ्याउँछ।
मेरो औकातको चियो चर्चो गर्न जान्ने मान्छेले पहिला आफ्नो औकात पनि हेर्न जान्नुपर्छ।
तपाईँले आफूले आफूलाई के सोच्नु भएको छ? तपाईँ पुलिस इन्सपेक्टर हुँ भन्दैमा अर्काको छोरी बुहारीलाई जे पाए त्यही गर्ने? कहिले मेरो घरमै आएर नराम्रो व्यवहार गर्नुहुन्छ, अहिले यहाँ रेस्टुरेन्टमा एक्लै बोलाएर के गर्न खोज्नु भएको?
यति हतारमा कहाँ जाँदै हुनुहुन्छ इन्सपेक्टर साहब? म त तपाईँलाई कफीको चुस्कीले स्वागत गर्न आएको थिएँ। ज्यान ठुलो हुँदैमा कोही शक्तिशाली हुने भइदिए जङ्गलको राजा शेर होइन, हात्ती हुन्थ्यो।
यो इन्सपेक्टरले मसँग अति नै न्यु खोजिरहेछ। पहिला घरमै आएर न्यु खोज्थ्यो, अहिले यहाँ रेस्टुरेन्टमा बोलाएर म माथि नराम्रो व्यवहार गर्न खोज्दैछ। यसलाई हामीले धेरै हल्कामा लियौँ जस्तो छ। एउटा नारीमाथि नराम्रो व्यवहार गर्दा के हुन्छ भन्ने कुरा यसलाई देखाउनै पर्ने भयो।
मौका यही हो दादा, यसलाई त्यसै छोड्नुहुन्न।
हो दादा, नगरका 40-50 जना मान्छे बोलाएर कालो मोसो दलेर यसलाई जुत्ताको माला नलाइकन होला जस्तो छैन। दिदीमाथि हातपात गर्न खोजेको आरोप लगाएर यसो जागिरै बर्बाद गर्नु।
एउटा नारीले चाहिँ भने यस्ता केटा मान्छेलाई कसरी डुबाउन सक्छ भन्ने कुरा यसलाई थाहा छैन जस्तो छ।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी।
चाहन्छ न कसैको बन्धनमा, न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you जिन्दगी। डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी, डियर जिन्दगी। जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ न कसैको